बन्चरेडाँडा ल्याण्डफिल्डसाइट प्रभावित क्षेत्र सरोकार समिति र फोहोर मैला अति प्रभावित क्षेत्रको तर्फबाट यहाँ उपस्थित आदरणीय प्रेस सम्मेलन समारोहमा उपस्थित सञ्चार माध्यमबाट सहभागी हुनुभएका सञ्चारकर्मी उपस्थित सम्पूर्णमा चाहिँ मेरो न्यानो अभिवादन र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र आजको विषयवस्तु चाहिँ हामीले अब यो असोज 1 गतेदेखि पूर्णकालीन रूपमा फोहोर मैला बन्द गर्ने भनेर यहीँ रिपोर्टर्स क्लब मार्फतै घोषणा गरेका थियौँ। र त्यसै अन्तर्गत रहेर आज हामीले यो प्रधानमन्त्री कार्यालय र सहरी विकास मन्त्रालयबाट फोहोर मैला बन्द नगर्नु हुन अनुरोध गर्दै आएको पत्रको कारणले गर्दा हामीले आन्दोलनलाई चाहिँ सुचारू गरि नै रहन्छौँ र यसको चाहिँ अलिकति परिवर्तन गरेर आन्दोलनको चाहिँ स्वरूप परिवर्तन गरी यसलाई रचनात्मक रूपले चाहिँ आन्दोलन गर्ने निर्णय गरेका छौँ। यसमा चाहिँ विगतमा गरिएका सहमति पूर्ण रूपमा कार्यान्वयन सम्पूर्ण नहुँदासम्म शान्तिपूर्ण आन्दोलन चाहिँ हाम्रो निरन्तर रहनेछ र यसै गरी नहुँदासम्म आन्दोलन निरन्तर रहनेछ भन्दै जबसम्म हामी त्यहाँका फोहोर मैला पीडित क्षेत्रका बासिन्दाहरूले एउटा स्वच्छ वातावरणमा बाँच्न पाउने हक अधिकारको सुनिश्चित हुँदैन तबसम्म हामीले हिजो पनि आन्दोलन गरेर आएका हौँ, आज पनि आन्दोलनमै छौँ र भोलि पनि हाम्रो स्वच्छ वातावरणमा बाँच्न पाउने हक अधिकार जबसम्म हाम्रो सुनिश्चित हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ। र यो आन्दोलनको स्वरूप परिवर्तन हुँदै गर्दाखेरि चाहिँ त्यहाँका मान्छेहरू चाहिँ अब प्रलोभनमा परे, उनीहरूले केही कुराहरू प्राप्त गरे अनि त्यस पछाडि चाहिँ अब यिनीहरू पछि हटे है भनेर त्यो खालको एउटा भ्रम कसैले पनि नपाल्नु भए हुन्छ, किनभने हामी एउटा राष्ट्रको एउटा जिम्मेवार नागरिक पनि हौँ। त्यसैले हामीले राज्यलाई पनि सहयोग गर्न आवश्यक छ र हाम्रो देशको कार्यकारी प्रधानमन्त्रीज्यू नै यहाँ नभएको अवस्थामा हामीले त्यहाँ फोहोर मैलालाई पूर्णकालीन बन्दको नाममा चाहिँ गाडीहरू रोक्ने र यहाँ चाहिँ काठमाडौँमा एउटा अराजक स्थिति उत्पन्न गराउने अवस्थालाई पनि ध्यानमा राखेर उहाँहरूले गरेको एउटा रोकिदिन हुन अनुरोध गर्नुभएकोले केही समयको लागि हामी रचनात्मक रूपले जाँदैछौँ। यदि हाम्रो मागहरू यदि हामीले त्यहाँ स्वच्छ वातावरणमा बाँच्न पाउने हक अधिकार सुनिश्चित नहुँदासम्म चाहिँ हामीले आन्दोलनलाई अब 21 गतेसम्म चाहिँ रचनात्मक हिसाबले जाने र 21 गते पछाडि चाहिँ हामीले फेरि फोहोर मैला चाहिँ पूर्णकालीन रूपमा चाहिँ बन्द गर्ने निर्णय गरेका छौँ। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै हाम्रो अन्य विभिन्न यही फोहोर मैला सम्बन्धी कार्यक्रमहरूमा पनि उपस्थित हुनुहुन अनुरोध गर्दै आजको यस कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।